Hello everyone, welcome to my vlog part 2. Tada! भन्नु पर्थ्यो तर मैले बनाएको थिइनँ त्यहाँ, सो मैले भोइस रेकर्ड गरिरहेको छु। सो हामी चाहिँ 3-4 डेज पछि होला सायद, त्यहाँ नजिकै कहाँ घुम्न जाने भन्दाखेरि टेक्ससको डालसमा बसिरहेको थिएँ नि त म। सो अस्टिन चाहिँ नजिकै थियो, 3 घन्टा पर। सो हामी अस्टिन जाने निर्णय गऱ्यौँ। त्यसपछि हामी निस्क्यौँ। मेरो साथी झर्ना, उसको हस्बेन्ड रोक्सन अनि रोक्सनको काकाको छोरा र म, चारजना चाहिँ हामी अस्टिनको लागि हिँड्यौँ। हाम्रो ट्राभल चाहिँ 3 आवर्सको थियो, तर बाहिर चाहिँ कस्तो रमाइलो लाग्ने के, ट्राभल गर्दाखेरि पनि त्यो थाकेको फिल नहुने, कस्तो रमाइलो लाग्ने के, रिल्याक्स फिल हुन्छ क्या टाढा भए पनि। अनि भाइ चाहिँ मजाले निदाइरहेको थियो। मैले चाहिँ म एक्लै भइरहेको थिएँ, गफ गर्ने मान्छे भेटिरहेको थिइनँ। अनि मैले उसलाई पोक गरिरहेको थिएँ तर उठिरहेको थिएन क्या। सो मैले उसलाई जिस्काउनलाई चाहिँ भिडियो गरेँ, अब निदाएको छ कि छैन भनेर। सो निदाएको चाहिँ छैन रहेछ। अनि हामीले यसरी भिडियो खिच्दै, गफ गर्दै, म्युजिक सुन्दै, अनि म्युजिक चाहिँ मैले कपिराइट लाग्छ भनेर हटाइदिएँ। अनि त्यसपछि बाटोमा चाहिँ कस्को थियो कि त्यहाँ, अनि भाइलाई एउटा सामान लिनुपर्ने रहेछ। अनि कस्को त मैले धेरै नाम सुने हो, युएसमा त कस्को त धेरै फेमस पनि छ। अनि सो म पनि हेर्छु कस्तो रहेछ भनेर म पनि भित्र छिरेँ।
हामी यहाँ के किन्न आएको हो?
मलाई लिनुपर्ने त खासै केही पनि थिएन, म चाहिँ जस्ट हेर्न मात्रै गएको।
ओ क्यामेरा हेर्छु भन्दै थिइस् त।
यहाँ किन्दैन, उतै किन्छ।
होइन, हेर्न यहाँ प्राइस थाहा हुन्छ नि।
म त अस्ट्रेलिया आएको यार।
साँच्चै म यतातिर हेरौँ है। हेरौँ मात्र है,
हेरौँ मात्र ल।
हेर त वाच Versace. Versaceको वाच हेर।
मैले चाहिँ नर्मली ज्वेलरी पनि हेरिरहेको थिएँ, सँगसँगै प्राइस पनि हेरिरहेको थिएँ कि। अनि कुनै कुनै त यस्तो एक्सपेन्सिभ थियो होइन, डायमन्ड थियो अनि $7,000सम्मको थियो क्या। तर अति राम्रो राम्रो रिङहरू थियो, अनि त्यो के भन्छ ब्रेसलेट पनि कस्तो राम्रो राम्रो के। अनि सस्तो पनि थियो, गोल्डहरूमा पनि सस्तो पनि थियो, तर सस्तो 200, 300, 600सम्मको थियो। अनि तर त्योभन्दा चाहिँ त्यो महँगोवालाहरू नै राम्रो थियो। सो मैले एक्सप्लोर गरिरहेको थिएँ, मैले इलेक्ट्रोनिक्स आइटमहरू पनि हेरिरहेको थिएँ। अनि ओभरअल के के पाउँदो रहेछ अनि के रहेछ, यसको प्राइस चाहिँ के हुँदो रहेछ भनेर चेक गरिरहेको थिएँ। त्यसपछि हामी होटल पुग्यौँ। यो चाहिँ हामी बस्ने होटल। कस्तो लागिरहेको छ मसँग घुम्न आउनु पाएर?
ए
टोरोन्टो मलाई एकदमै जाडो लागिरहेको छ।
हेर, यिनीहरूलाई यति थाहा छैन, अस्टिन आएर टोरन्टो भनिरहेछन्। हेर।
अघि श्री पाण्डेलाई झन्डै टोरन्टोबाट
बेबी, त्यो ज्याकेट त त्यहीँ राख न।
वेट, मेरो चाहिँ निकाल्यो। ए
त्यो के निकाल्यो? निकाल्नु भ्याइसक्यो।
हेलो, नमस्ते।
के छ अब?
ठिक छ।
खुसी लाग्यो मलाई।
है हामीले धेरै म त मोटाइ घटेर यहाँ उनलाई हेर्नु, यहाँ उनलाई।
मोटाइन्छ त यो त। वेदर हेर्नु न कस्तो भएको के?
त्यही त।
कस्तो भएको क्या बाटोमा, त्यही त।
टोरन्टो चिसो बाटो के?
टाढा हामी आइपुग्यौँ रुममा।
Welcome to Toronto. Checking in right now.
अब यहाँबाट हामी जाँदैछौँ रुममा।
पढेर नि त।
11, 10, 7 र 8 हो।
8 र 4।
4 भने जस्तो।
म्याम आउनुहोस् त।
अलिक हेर्नु।
यिनीहरू यहीँ बस्ने।
जाउँ त हामी।
के हामी यहाँ बस्ने
के होला क्या?
हो?
उता हेर्नु पहिला।
त्यहाँ सिङ्गल बेड हो।
हो र?
हामी सिङ्गल सुत्छौँ नि त।
के तिमी त्यहाँ डबलमा हिजोदेखि डबल रुममा नि त छ, होइन? सिङ्गल यहाँ।
त्यही त यस्तो हो
त्यसो हेर्दा जानुपर्छ
लास्टै
होइन, सिङ्गलमै बस्दा हुन्छ, नो वरिज। यो चाहिँ हाम्रो रुम, हाम्रो 2 दिनको लागि हाम्रो घर।
अर्को रुम अर्को रुम।
यो चाहिँ 2 दिनको लागि हाम्रो घर।
यो चाहिँ हाम्रो के हो, म त किचन भन्न लाग्दा बाथरुम रहेछ। आयो,
योगेशले धन्न योगेशले।
कहाँबाट आउँछ त्यसले? बस्नुपर्छ, त्यससँग बस्नुपर्छ।
चाहिँ आफ्नो रुममा
खोइ त हामीहरूको सुटकेस
ल ल, यसमा बेबी, तिमीलाई चाबी यहाँ छ, नहरु है।
के खाँदा भन?
हामी चाबी ल्याउँछ नि योगेश।
तपाईँको चाबी के हो?
तिमीले भर्खर
यहाँ छ मसँग, मेरो चाबी।
देऊ बेबी, तिम्रो त्यो आइज पानी।
कभी इधर कभी उधर,
त्यता बाथरुममा गएर भात पकाएर बस्ला नि।
कभी इधर कभी के रे, यो के हो? वार्डरोब।
यो होइन, यस्तो होला, यो कनेक्टेड रुम होला कि।
इधर चली मैं उधर चली।
यस्तो रुम चाहिँ चाहिन्छ कि कनेक्टेड चाहिँ।
ल ल ल,
ल ठिकै छ,
भयो, हामी तिमीहरू घुरेको सुन्नु छैन हामीलाई। ओ ल, अब टाढा
हुन्छ धेरै।
ढोका नखुलेको अवस्था, अमेरिकाको ढोका खोल्न नसकेको अवस्था।
के भयो?
हो, ढोकालाई फोडिदियो म्याडम,
छ्या, के भयो?
फोडिदियो फोडिदियो।
ए, यो अति भयो ल।
ए कोही आऊ न यहाँ, ढोका खोलिदियो, ढोका खोल्न सकिनँ, ढोका खोलिदेऊ न।
के बेबी, ढोका खोल्नु त।
चाबी आउनु पऱ्यो नि त।
यो 404 हो नि त नि, हो नि।
ठिक न होइन?
408 हानिरहेको चाहिँ
फोर हो यो। फोर काट्नु, उल्टा हाले, उल्टा नि भेट्यो। कसरी काट्नु?
ती तिनजना मान्छे मिलेर एउटा ढोका फोड्न खोज्दैछन्।
सँगै उठ्नु।
अब अन्तिम उपाय भनेको हामीले तिनजनाले बल प्रयोग गरेर फुटाउनुपर्छ।
त्यसरी त होइन,
कस्तो छोड्यो मेरो खुट्टै मर्क्यो।
यो चाहिँ हाम्रो ढोका खुलेपछिको खुसी थियो है, बाई the way. त्यसपछि फ्रेस भएर हामी चाहिँ निस्क्यौँ घुम्नलाई। त्यहाँ नजिकै चाहिँ यो ओएसिस भन्ने ठाउँ रहेछ। यो चाहिँ त्यहाँबाट सनसेट चाहिँ एकदमै राम्रो देख्छ भन्थ्यो क्या। अनि तर हामी जाँदा चाहिँ वेदर चाहिँ खासै राम्रो थिएन, सो हामीले भिजिट गऱ्यौँ, एकछिन बस्यौँ, खायौँ अनि निस्क्यौँ।
फ्राइडे स्याटरडे त यहाँ पुरै बाहिरसम्म लाग्छ।
के हो ब्रो? कसो ब्रो? यो चाहिँ ओएसिस। वाह, कालो चस्मा भन्छ। वेदर खासै राम्रो थिएन, हामी एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ अनि होटल गएर नेक्स्ट डे। यति लामो यात्रा गरेर छौँ। हिजो एकछिन हामी टोरन्टो थियौँ, त्यो एकछिनमा अस्ट्रेलिया पुग्यौँ, फेरि नेपाल गऱ्यौँ, नारायणी रिभर घुम्यौँ, अनि फेरि अस्टिन आइपुगेको छौँ। हाम्रो ड्राइभर आज पनि सेम हुनुहुन्छ। अनि हाम्रो दुईजना यहाँ भिआइपी। मैले त्यो भिडियोमा टोरन्टो, नारायणी रिभर किन भने हामीले त्यो ठाउँहरू चाहिँ काहीँ कस्तो काहीँ कस्तो नेपाललाई रिलेट गरिरहेको थियो कि।
अनि हिजो गएको ठाउँ चाहिँ त्यो नारायणी रिभर जस्तो लाग्यो भनेर भनिरहेको थियौँ। अनि त्यही भएर उनीहरूले चाहिँ त्यो फन बनाइरहेको थियो कि।
त्यो भाइ त होइन, त्यो हिजोको भिडियोमा त व्हाइट सर्ट लगाएको थियो, फेसै देखाएको थिएन।
पन्ना हेर्न सुत्ने बेला पन्ना नि सेतो।
साँच्चीकै साँच्चीकै भनेको लास्टै तिमी रियलमा भन्दा पनि त्यो क्यामेरामा झन् धेरै गोरो देख्दो रहेछ क्या।
यसलाई चाहिँ ब्ल्याक लुगाहरू सुहाउँछ कि।
व्हाइट र व्हाइट त तिमी त त्यही मेल्ट भयो तिमी।
लाउँदिनँ भने।
ला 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 ला, हामी आयौँ ब्याङ्क अफ अमेरिका।
अहिले अरू चस्मा लगाइदिनु पर्छ, मेरो आँखा समस्या छ।
अब यहाँ घुम्दा घुम्दा यति धेरै पैसा कमाइयो कि अब राख्ने ठाउँै छैन।
कहाँ यति बिना भ्यालुको चिज पनि दिन्छ।
त्यही भएर आज हामी अब यहाँ अर्बौँको मान्छे, अर्बौँ होइन, अर्बौँ त के पैसै होइन।
कार्डै एक्स्ट्रा अर्डिनरी अनि प्रोफेसर किन कति हो?
मान्छे एक्स्ट्रा।
त्यसपछि हामी एकदमै राम्रो भ्यू देखिने ठाउँमा गयौँ। मैले नाम बिर्सेँ है त्यो ठाउँको, तर यस्तो राम्रो थियो। त्यो दिन चाहिँ वेदर एकदमै राम्रो थियो, एकदमै खुलेको थियो, स्काई पनि एकदमै बेस्ट कलर देखिरहेको थियो। अनि भिडियोजहरू चाहिँ मैले खिचिरहेको थिएँ, तर कति भिडियोहरू चाहिँ मैले हरिजेन्टलमा खिच्नुपर्ने सबै भर्टिकलमा खिचेछु कि, अनि त्यो युट्युब फर्मेटमै मिलेन त्यो चाहिँ। अनि त्यो ठाउँको भ्यूहरू मैले जसरी देखाउनु पर्ने थियो नि, यति राम्रो थियो त्यो ठाउँ, त्यो चाहिँ मैले ठ्याक्कै त्यस्तो गर्न पाएन। सो मैले जसरी खिचाएको छु तपाईँहरूलाई भ्यू चाहिँ देखाउन खोजेको। यो ठाउँ चाहिँ मलाई चाहिँ खास यस्तै ठाउँहरू मनपर्छ कि मलाई चाहिँ त्यो एकदमै क्राउड भएको, धेरै सिटीवाला ठाउँभन्दा पनि अलिकति ग्रिनरी भएको, वाटर नेचर भएको ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि हामी चाहिँ यो ठाउँमा यति धेरै बेर बस्यौँ, अलमोस्ट 2 आवर्स बस्यौँ होला कि यहाँ। यहाँको त्यो पानी पनि यस्तो सफा थियो, वेदर पनि यस्तो राम्रो, अनि विन्डी थियो अलिअलि वेदर, अनि एकदमै गुड भाइब्स आइरहेको थियो क्या मलाई यो ठाउँमा। अनि यहाँको घरहरू पनि यस्तो राम्रो के, हामीले त्यो हेर्दाखेरि नै बिहान उठ्ने बित्तिकै तपाईँ घरबाट I mean बाल्कनीमा जाँदाखेरि यो भ्यू देख्नुहुन्छ भने त लाइफमा हुन्छ नि त्यो छुट्टै इनर पिस हुन्छ होला जस्तो लाग्ने के। अनि हेर्नु न कस्तो नै राम्रो छ क्या यो ठाउँ। अनि मलाई टेक्सासमा सबैभन्दा धेरै मन परेको ठाउँ भनेको नै यो अस्टिन हो। अनि यहाँको घरहरू पनि एकदम राम्रो, अनि घरमा सबै घरमा चाहिँ मोस्ट अफ the घरमा चाहिँ यो पानी जहाज थियो के। उनीहरू चाहिँ आफ्नो इच्छाले आफ्नो घरमा राखेर एनी टाइम जहाँ जान मन लागे पनि भयो। कस्तो रमाइलो के हेर्दाखेरि नै क्या मजा आइरहेको थियो। अनि हामी धेरै बेरसम्म त्यहाँको घरहरू हेऱ्यौँ, अनि एकदमै आनन्द भयो क्या त्यो ठाउँमा बसेर। अनि त्यसपछि हामी त्यहाँबाट निस्केर हामी सान अन्टोनियो भन्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ इभिनिङ भाइब्स थियो अनि एकदमै राम्रो थियो त्यो ठाउँ पनि। त्यहाँ चाहिँ एकदमै धेरै टुरिस्टहरू आउने अनि एकदमै प्याक थियो क्या त्यो ठाउँ। अनि बोटहरू पनि चल्दो रहेछ त्यो ठाउँमा। अनि हामीले त्यो ठाउँ चाहिँ एकदमै इन्जोय गऱ्यौँ, इभिनिङ भाइब्स एकदमै बस्यो, खायो, म्युजिक सुन्यो, एकदमै रमाइलो भएको थियो यहाँ पनि।
हामी आएको थियौँ रिभर वाक। रिभर भनेर यसो हेर्दाखेरि ठ्याक्कै धोबी खोला जस्तो थियो, तर यो सफा थियो। हिँड्न मजा आयो, अलिअलि भए नि एक्सर्साइज भयो। अनि